आज चाहिँ यसो ब्रेक गरिदिएको होइन। घाम पनि के साह्रो लागेको होइन, आँप पनि एकदम खतरो ठुल्ठुलो आँप हो। Hello guys, welcome back to my new video. सबैजनालाई स्वागत छ आजको यो नयाँ भिडियोमा। अनि मलाई चाहिँ पुरै रुगा लागिरहेछ है, रुगा लागेको छ। अनि आज चाहिँ म काममा न अब पुरै रुगाले खत्तम पारेछ। अनि त्यो रुगा लागेपछि पुरै नाक बन्द हुन्छ नि त, त्यसपछि कहिलेकाहीँ चाहिँ यसो मुखबाट लिनुपर्छ नि त सास, अनि त्यही भइरहेछ अहिले चाहिँ सास पनि लिइरहेको छु है। अनि टक्क लगाएर अनि अरू के छ भने चाखमा पिला आएको छ, त्यसैले आज चाहिँ काममा गएको छैन। एकदम साह्रो त होइन, थोरै थोरै दुखिरहेछ है, यस्तो बस्नु नै राम्रोसँग भएको छैन, त्यही भएर छ। अनि अहिले चाहिँ बिहानको त्यस्तै लगभग 9 बजिसक्यो होला। अनि यहाँ चाहिँ अहिले चाहिँ 9 बजे चाहिँ पुरै खानासाना पकाएर नि कुक चाहिँ यहाँ बाहिरतिर डुल्नु गएको छ। यहाँ हाम्रो खाना नि पाकिसक्यो पाक्नु चाहिँ। म एक्लै छु अहिले रुममा, कोही छैन यार, सबै काममा गएको छ अनि म मात्रै छु अहिले। यताबाट चाहिँ म चाहिँ यसो अस्तिदेखि ब्लग बनाउने बनाउने भन्दा भन्दै है, गर्दा गर्दा बनाउँदा बनाउँदा बनाउँदै नै थिएँ, तर कुनै कुनै नहुने, कहिले बिर्सिने त्यस्तो हुने भइरहेको थियो। अनि त्यस्तै त्यस्तै भइरहेको थियो। र मैले चाहिँ यहाँबाट टक्क आँपको बोट हेरिरहेको थिएँ है, अनि यस्तो बिर हेरिरहेको थिएँ गाइज, देख्न सक्नुहुन्छ यताबाट है। एकदम खतरा ठाउँ छ यताको है, है है मात्रै आउँछ। आँप देख्न सक्नुहुन्छ, यो आँपको बोट त हो नि है, यो चोर्दै खानुपर्ने हो खासै, पाकेकै छैन यो, पुरै पाकेकै छैन। बिहानदेखि पुरै म त फोन चार्ज गर्दै चार्ज गर्दै यसो मोबाइल चलाउँदै थिएँ। अनि भर्खर मैले ब्लग बनाउने भनेर यसो यो चार्जर पनि फुकालेर राखेको, त्यही सोचले मैले चाहिँ चार्जर सार्जर सबै गोली मार्दै भनेर राखिदिइरहेको छु। अनि यहाँ फेरि झिङ्गा नि दह्रो आउने क्या, यस्तो पुरै यस्तो भइरहेछ, झिङ्गा पुरै आउने। अनि अस्ति मैले घरबाट यो पनि रुमाल पनि लिएर आएको थिएँ नि, यसरी रुमाल यस्तो गरिरहेको थिएँ कि म पुरै यस्तो हम्काइरहेको थिएँ क्या, हम्काउँदै मोबाइल हेर्ने क्या यसरी, त्यस्तो भइरहेको थियो। अनि बाहिर चाहिँ पुरै बाख्राहरू चरिरहेछ, बाख्रा चरिरहेछ त के भन्नु, त्यहाँ घाँस खाइरहेछ, अघिसम्म कराइरहेको थियो दह्रो। चाकमा पिलो आएपछि त लास्टै दुख्ने रहेछ नि गाइज यार है, राम्रोसँग थपक्क बस्नु नसक्ने है। ओहो। अनि यता चाहिँ साथीहरूको मेरो सबैको लुगा सुकाइरहेछ है। यता यो यतापट्टिको छेउको बिस्टा यो मेरो हो है, यो मेरो। अनि त्यो यो क्याप मेरै हो। यति चाहिँ मेरो सुकिरहेछ, अरू सबै केटाहरूको। अनि यता भैँसीहरू कराइरहेछ मस्त। अनि हाम्रो चाहिँ भोलिदेखि काम सक्छ, आज लास्ट हुन सक्छ हाम्रो काम। भयो भने अब भोलि बस्यो भने भोलि बस्छ होला, नत्र बस्दैन है। पुरै घर जान्छ अनि दुई तिनजना मात्रै यहाँ बस्छ। किनभने अब यहाँ चाहिँ मेन चाहिँ ट्याङ्कीको काममा आएको नि त हामी। अनि ट्याङ्कीको काम सकिसक्यो, आजदेखि सक्छ होला लगभग। अनि ट्याङ्की सकेपछि अब दुई तिनजना बस्नुपर्छ, किनभने त्यहाँ प्लास्टर गर्नुपर्छ नि त थोरै थोरै, त्यसको लागि बस्नुपर्छ, त्यही हो। अहिले चाहिँ यत्तिकै बसिरहेको छु। अनि सायद काम त गर्नु मन थियो होला सायद है, काम त गर्थ्यो होला, तर आज थोरै अल्छी पनि लागेको छ नि। अनि लास्टै दिगदार भयो क्या अस्ति काम गर्दा गर्दा है, कति भयो ए 20-24 दिन जति भइसक्यो काम गरेको गरे गरेर है। त्यसैले आज चाहिँ यसो ब्रेक गरिदिएको।
आमामा, हेर त, सिमेन्ट ढलानले हिजो यस्तो भएको छ मेरो यार, यस्तो यस्तो पुरै यस्तो भइरहेछ यार, सेतो न सेतो। नुहाउनु जाने भयो भने यतै नुहाउने, नत्र उतै जाने। अब मेरो प्लान त्यही छ। अनि त्यही प्लानलाई सुरु गर्न लाग्दैछु। Let's go. नुहाउनको लागि साबुन लानु पर्यो है, त्यसैले साबुन खोज्दैछु। यो खोलाको पानी त्यति सफा छैन, त्यसैले हामी चाहिँ पुरै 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 अँधेरीपट्टिको हामी चाहिँ पुरै पानी युज गर्न गइरहेको छौँ। अनि त्यहीँ गएर हामी जिउ सिउ सबै धुन्छौँ। त्यहाँ गएपछि तपाईँहरूलाई देखाउँला त्यहाँको कस्तो पानी छ है। त्यहाँको एकदम पानी एकदम दामी छ। त्यहाँ गएर टक्क लाएर नुहाउँछौँ चिसो पानीमा। यो खोलाको चाहिँ पानी चाहिँ एकदम सफा हुन्छ के है। यो पानीको चाहिँ एकदम पिउन खालकै जस्तो पानी आउँछ, तर यो पिउनु चाहिँ मिल्दैन है। यो पिउनु चाहिँ मिल्दैन, यसो जिउ धुन यसो के गर्न चाहिँ हुन्छ। टक्क लाएर यस्तो छ। यहाँ चाहिँ पुरै यो जालीले छेकेर यहाँ चाहिँ नुहाउने ठाउँ टक्क बनाएको छ है। यो जाली हामीले लगाएको नि फेरि यो भित्ताको सबै यहाँदेखि पुरै उ त्यहाँसम्म जहाँसम्म देखिरहेको छ नि त्यहाँसम्म सबै हामीले लगाएको। बुढी अब त नुहाउन लाग्यो नि म है। है है मात्रै जहिले पनि माथि नुहाउन लाग्यो अब म है। पुरै लुगा फुकालिसकेँ नि त, नुहाउन लाग्यो है। यहाँ नुहाउनुलाई म मात्रै आएको होला भनेको त मामा नि आउनु भएको रहेछ माथि है। हामी दुईजनाको प्लान चाहिँ थियो कि हामी सँगै आउने, म सुतिरहेको कारणले चाहिँ मामा एक्लै आउनु भएको रहेछ। यो चाहिँ धानको बिउ है गाइज, धान एकदम। मामा यता हुनुहुन्छ, यस्तो छ बिउ। यसलाई माछा बन्न मिल्छ कि मिल्दैन यार, टन्नै छ त, खतरा ठुल्ठुलो छ नि, त्यस्तो लाग्छ। टन्नै छ यसको त यार। गाइज म चाहिँ पुरै नुहाएर पुरै फर्किँदैछु, पुरै 2-3 घन्टापछि पुरै फर्किँदैछु। त्यो पनि केमा भन्न गाडीमा, ठेलगाडीमा पुरै फर्किँदैछु म चाहिँ। सामान बोक्नु पऱ्यो है गाडीमा। अब यसो अब यो गाडी लिएर पुल तर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो। त्यहाँ पसलमा कुरा गर्दा के गर्दा होइन, हामीले खाजा नि त्यहीँ खाइयो, सबै नुहाउने यताउता सबै मान्छेहरू होइन, काम गरेको मान्छे नि पुरै पसलमा खाजा खाने क्या, चाउचाउ त्यो पनि कम हो चाउचाउ। अब चाहिँ टक्क म गाडीमा जान्छु, रुममा पुग्छु अनि यो गाडीलाई पार्किङ गर्छु। अनि त्यसपछि थोरै म यसो आराम गर्छु, त्यसपछि चाहिँ यसो हेर्छु। ओके गाइज, म चाहिँ पुरै गाडीलाई टक्क पार्किङमा राखेर म चाहिँ पुरै विश्राम निवास गर्ने, विश्राम गर्ने निवासमा आइसकेको छु। अनि यहाँ चाहिँ मैले देख्दैछु कि यहाँ दुईवटा वस्तुहरू थपिरहेको छ यहाँ हामी बस्ने ठाउँमा, ठाउँको बाहिरपट्टि ठाउँमा चाहिँ होइन, कोठाभित्रै चाहिँ होइन, बाहिर दुईवटा वस्तु थपेको छ, म देखाउँदै गइरहेको छु। दुईवटा, एउटा सानो बच्चा अनि एउटा चाहिँ त्यसको मम्मी हो क्या सायद, दुईवटा थपेको छ। अनि यता बाख्रा अलरेडी थियो, अनि ऊ त्यो गोरु पनि थपेछ, ऊ त्यहाँ हेर्नुहोस् त, यो गोरु थपेको रहेछ है दुईवटा, यो पनि थपेको रहेछ। अनि चटक्क यिनीहरूलाई गोठ चाहिँ छ, स्याउला माथिबाट टक्क है। अनि यहाँको तलको गाई भैँसी त थियो नै पहिल्यैदेखि नै है, पुच्छर हल्लाइरहेछ, थियो पहिलेदेखि नै। अनि यहाँ कुखुराभित्र पस्यो जस्तो लाग्छ। मेरो गाडी पार्किङ चाहिँ मैले एकदम स्ट्यान्डर्ड, एकदम पर्फेक्ट स्केलले टक्क पार्किङ गरेर राखेको छु। ए, साबुन पनि थियो है, साबुन थियो। यो साबुन मान्छेको मैले यसो मान्छेले नदेख्ने गरी चोरेर लगेको नि त, यसो लाउनुको लागि। मेरो साबुन सक्यो क्या गाइज, पुरै नुहाउने साबुन सक्यो। अनि लुगा धुने साबुन थोरै थियो, त्यो मैले उतै नुहाउने ठाउँमै छोडिदिएँ हिजो। अब लुगा धुने कुनै मौकै छैन है, अब चाहिनु चाहिँदैन, घरमा लगौँ भने नि यति थोरै किन लानु, के बोझ है, त्यसैले मैले चाहिँ त्यहीँ छोडेर राखिदिएको छु। अनि भोलि चाहिँ हामी घर जाने फाइनल भएको छ है। अनि प्लास्टरको लागि चाहिँ को को राख्छ यहाँ, फेरि आज बेलुका यसो डिस्कस हुन्छ होला। अनि त्यहाँदेखि चाहिँ थाहा हुन्छ कि आज भोलि को को यहाँ बस्ने, त्यस्तो कुरा हुन्छ। अनि गाइज, लगभग आजको ब्लग चाहिँ यति मात्रै होला। अनि भोलिको ब्लग पनि भयो भने यसो हाल्छु म। यो ब्लग चाहिँ अहिले नै, के भन्छ यसलाई, अहिले नै तुरुन्त, डाइरेक्ट यो ब्लग हालिहाल्नु छ मलाई चाहिँ। त्यसैले चाहिँ आजको ब्लग चाहिँ म यहीँ इन्ड गर्दछु। Guys, hope you enjoy my vlogs and तपाईँले आजको यो ब्लग मन पराउनु भयो भने लाइक एन्ड सेयर, सब्सक्राइब गर्नु सक्नुहुन्छ। अनि तपाईँले मेरो अर्को भिडियो मिस गर्न चाहनुहुन्न भने तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ। Thank you so much. Have a good day.